पछिल्लो 24 घण्टामा नेपालमा थप ९२७१ जनामा कोरोना संक्रमण पुष्टि, थप 139 जनाको निधन। राष्ट्रपतिलाई तीन दलको आग्रह, बहुमतको सरकार गठनका लागि आह्वान होस्। संसदले दिएन विश्वासको मत, प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त। प्रहरीले देशभरबाट खोज्यो ५४३२ अक्सिजन सिलिण्डर, बहुमतको सरकारका लागि आह्वान गर्न राष्ट्रपतिको तयारी। सरकारले तोकेको शुल्कमा कोभिडका बिरामीको उपचार गर्न अस्पतालहरूलाई प्रशासनको निर्देशन। प्रतिनिधि सभा बैठक वैशाख 30 गतेका लागि स्थगित गरियो। राष्ट्रिय बीमा कम्पनीको सेयर मूल्य एकै दिन 1750 रुपियाँले बढ्यो। सांसद राम्रोसँग सञ्चालन गर्ने भए विश्वासको मत दिनुहोस् भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। आजबाट फेरि कुन कुन जिल्लामा सवारीमा जोरबजोर प्रणाली लागू गरियो त? यसबारे पुरै जानकारी। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा थप गर्न सिफारिस गरियो। संसदमा महन्त ठाकुरले भने तटस्थ बस्छौं, उपेन्द्रले भने विपक्षमा उभिन्छौं। एसई र कक्षा 12 को परीक्षा स्थगित, यसबारे पुरै जानकारी। बहुमतको सरकार गठनका लागि देउबाको आह्वान, प्रचण्डको समर्थन। प्रधानमन्त्रीलाई प्रचण्डको प्रश्न, फेरि मध्यावधिमा जान खोजेको त होइन। रोकियो माधव नेपाल समूहका सांसदहरूको राजीनामा, संसदमा अनुपस्थिति हुने। एमाले विभाजन भए माधव झलनाथतिर जान्छु भन्दै वामदेव गौतमको भनाई। रवि लामिछानेको कार्यक्रम सुरु गरियो, गरिब दुखीका लागि भगवान बने रवि। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइयो त र कुन कुन जिल्लामा थपियो, यसबारे पुरै जानकारी। राजीनामा नदिएर एकताका निम्ति अन्तिम अवसर दिएका छौँ भन्दै माधव नेपालको भनाई। प्रधानमन्त्रीलाई मत नदिने निर्णयपछि ओली र नेपाल समूहका नेताहरूबीच छलफल। विश्वासको मत नदिने एमाले सांसदलाई ओलीले तत्काल कारवाही गर्ने। अस्पतालमा अक्सिजनको व्यवस्थापन सीसीएमसी मार्फत गर्न निर्देशन। प्रधानमन्त्रीको गुनासो, भ्याक्सिनमा भ्रष्टाचार भयो भन्दै हिलो छ्यापियो। प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य जटिल, तोलामा 92,000 पुग्यो सुनको मूल्य। अक्सिजन सिलिन्डर लिन नेपाली एयरलाइन्सको जहाज बेजिङ जाँदै चीनको अनियन्त्रित रकेट हिन्द महासागरमा खस्यो। भारतमा कोरोनाको थप कडा प्रजाति भेटियो, फैलावट 1000 गुणा तीव्र। नयाँ प्रधानमन्त्री नियुक्त प्रक्रिया थाल्न राष्ट्रपति समक्ष तीन दलको माग। ठूला दलका रूपमा सरकारको दावी गर्ने केपी ओलीको संकेत। रेल सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी, यस्तो छ अध्यादेशमा व्यवस्था। प्रधानमन्त्रीलाई विश्वासको मत दिनु उचित थिएन भन्दै माधव नेपालको भनाई। निषेधाज्ञाको मौका छोपेर व्यापारीले चीनको मूल्य बढाए, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 139 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले व्यवस्थापन गरेको सबको तथ्याङ्कका आधारमा 139 जनाको मृत्यु भएको पाइएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 9271 जना संक्रमित थपिएका छन् भने 17,623 जनाको PCR परीक्षण र 678 जनाको एन्टिजेन परीक्षणमा यो संख्यामा संक्रमित भेटिएका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 4007 जना संक्रमण मुक्त पनि भएका छन्। आजसम्म देशभर 93,141 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 6,715 जना संस्थागत आइसोलेसनमा र 56,426 जना होम आइसोलेसनमा रहेका छन्। हाल आइसियुमा 910 जना र 295 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3,607 जना कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँका 2,775, ललितपुरका 505 र भक्तपुरका 327 जना रहेका छन्। त्यसैगरी भारतमा कोरोना भाइरसको अहिलेसम्मकै संक्रामक भेरिएन्ट फेला परेको छ। यो भेरिएन्ट सबैभन्दा पहिले कुर्नुलमा भेटिएको थियो। हाल फैलिरहेको भन्दा यो भेरिएन्टको फैलावट 1000 गुणा तीव्र समेत रहेको बताइएको छ। भाइरसको नयाँ भेरिएन्ट फेला परेसँगै आन्ध्र प्रदेशका मानिसहरू निकै डराएका छन् भने बीबीसी हिन्दीले यस्तो जानकारी समेत दिएको छ। कोरोनाका मौजुदा भेरिएन्ट भन्दा पनि 1000 गुणा तीव्र फैलिरहेको जनाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएका हुन्। आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रधानमन्त्रीले राखेको प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 मत खसेको छ। सोमबारको बैठकमा उपस्थिति 232 सांसदमध्ये 15 जना तटस्थ बसेका छन्। प्रस्तावको पक्षमा आएको 93 मत प्रतिनिधि सभामा कायम रहेको सदस्य संख्याको बहुमत कायम नभएकाले अस्वीकृत भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभएको छ। संसदको सबभन्दा ठूलो दल एमालेका 121 सांसद रहेका छन्, तर प्रधानमन्त्री ओली आफैले दलको सबै मत पाउन सकेनन्। एमालेमा समानान्तर संरचना बनाएको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा अनुपस्थिति भएका थिए। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका थिए। जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्ष र नेपाल मजदुर किसान पार्टी नेमकिपाका एक सांसद तटस्थ बसेका छन्। दर्शकबन्धु, विशेष गरी संसदले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएको छैन भने प्रधानमन्त्री स्वतः पदमुक्त भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीको बढ्दो संक्रमणका बीच नेपाल प्रहरीले देशभरबाट विभिन्न व्यावसायिक प्रयोजनमा रहेको 5432वटा अक्सिजन सिलिन्डर संकलन गरेको छ। सोमबार तथ्याङ्क सार्वजनिक गर्दै नेपाल प्रहरीले यस्तो जानकारी गराएको हो। प्रहरीले देशभरबाट 1441 भरी सिलिन्डर र 3991 सिलिन्डर खाली संकलन गरेको जानकारी गराएको छ। संकलन भएका सिलिन्डर मध्ये विभिन्न अस्पताललाई 4585वटा सिलिन्डर वितरण गरिएको छ भने अब प्रहरीसँग 883वटा सिलिन्डर बाँकी रहेका छन्। यी सिलिन्डर जिल्ला संकट व्यवस्थापन केन्द्र र जिल्ला स्थित प्रहरी कार्यालयमा राखेर आवश्यकता अनुसार वितरण गरिने नेपाल प्रहरीले जनाएको छ। सरकारले देशभरका उद्योगहरूमा रहेका अक्सिजन सिलिन्डरलाई सरकारलाई दिन माग समेत गरेको छ। सोही अनुसार नेपाल प्रहरीले सिलिन्डर संकलन थालेको हो। पछिल्लो समय उद्योगी स्वयंले उद्योगहरूमा रहेका सिलिन्डर कोरोना महामारीभर सरकारलाई दिन अभियान नै सुरु गरेका छन्। दर्शकबन्धु, विशेष गरी प्रहरीले देशभरबाट 5432 अक्सिजन सिलिन्डर खोजेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 28 सांसद सोमबारको प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन बोलाएको बैठकमा एमालेकै 28 सांसद अनुपस्थित भएका हुन्। एमालेमा बाँकी 93 सांसदले भने प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएनन्। विश्वासको मत नपाएपछि प्रधानमन्त्री पदमुक्त भएका छन् भने आखिर सोमबार प्रतिनिधि सभा बैठकमा नआएका र प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएका सांसदहरू को को हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलोमा रहेका छन् झलनाथ खनाल, माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, युगेश भट्टराई, मुकुन्द नेउपाने, सोमप्रसाद पाण्डे, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, गणेश पहाडी, जयकुमार राई, एगेरा सुनुवार, नारायण खतिवडा, पवित्रा निरौला खरेल, भवानी खापुङ, दीपक प्रसाद भट्ट, विरोध खतिवडा, पुष्पा कुमारी कर्ण, झपट राउल, मेटमणि चौधरी, सरला यादव, कृष्णलाल महर्जन, कल्याणी खड्का, निरादेवी जैरू, कालिका खातुन, लक्ष्मी कुमारी चौधरी लगायत 28 जना सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत भने दिएका छैनन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी छिन्। प्रतिनिधि सभामा सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत माग्दा पक्षमा जम्मा 93 मत मात्र प्राप्त भएपछि उनी पदमुक्त भएका हुन् र यसबारेमा संसद सचिवालयले आधिकारिक पत्र पाएपछि राष्ट्रपतिले बहुमतको सरकार गठनका लागि आह्वान गरेकी हुन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन असफल भए लगत्तै नयाँ प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया प्रारम्भ गर्न तीन दलले राष्ट्रपतिलाई आह्वान समेत गरेका छन्। तीन दलले संविधानको धारा 76 को 2 अनुसार नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपति समक्ष आग्रह समेत गरेका हुन्। विश्वासको मतको प्रस्ताव अस्वीकृत भएको अवस्थामा कांग्रेस, माओवादी केन्द्र र जसपाका अध्यक्षहरूले संयुक्त विज्ञप्ति जारी गरी राष्ट्रपतिलाई यस्तो प्रक्रिया थाल्न सुझाव समेत दिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवद्वारा हस्ताक्षरित संयुक्त विज्ञप्तिमा जारी गरेर नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन भनेका छन्। यानि कि नयाँ प्रधानमन्त्री नियुक्त प्रक्रिया थाल्न राष्ट्रपति समक्ष यी तीन दलले माग गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन निषेधाज्ञा लगाइएको छ र कुन कुन जिल्लामा फेरि लकडाउन र निषेधाज्ञालाई लम्बाइएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना संक्रमण नियन्त्रणका लागि पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएका जिल्लाहरूको संख्या 70 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 57 जिल्लामा पूर्ण र 13 जिल्लामा निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञा जारी गरेको गृह मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि 29 गतेसम्म निषेधाज्ञा लगाइएको छ भने 29 गते निषेधाज्ञा सकिँदैछ। उपत्यकामा थप 15 दिन निषेधाज्ञा लगाउन जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीले सिफारिस गरेको छ। यस्तै कास्कीमा वैशाख 15 गतेदेखि लगाइएको निषेधाज्ञा 29 गते राति 12 बजेसम्म थप गरिएको छ भने पर्सामा पनि वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा 31 गतेसम्म नै लम्बाइएको छ। दोस्रो लहरको कोरोना संक्रमणबाट बढी प्रभावित बनेको बाँकेमा लगाइएको निषेधाज्ञा जेठ 3 गतेसम्म लम्बाइएको छ भने यसैगरी सुर्खेतमा वैशाख 14 गतेदेखि जारी गरिएको निषेधाज्ञाको अवधि बढाएर वैशाख 31 गतेसम्म पुर्याइएको छ। त्यसैगरी चितवन, बागलुङ, सुनसरी, बर्दिया तथा झापामा पनि वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी रहेको छ भने मोरङमा लगाइएको निषेधाज्ञा जेठ 31 गतेसम्म जारी रहने बताइएको छ। त्यसैगरी काभ्रे, मकवानपुर, रामेछाप, पर्वत, ताप्लेजुङ, म्याग्दी, तनहुँ, इलाम, सिन्धुपाल्चोक, धनकुटा र सप्तरीमा केही स्थानीय तह र क्षेत्रमा मात्रै निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। रुकुम पूर्व, मुस्ताङ, मनाङ, लमजुङ, सोलुखुम्बु, खोटाङ, भोजपुर र तेह्रथुममा भने निषेधाज्ञा जारी गरिएको छैन। हामीले बताएका यी सबै जिल्लाहरूमा लकडाउन र निषेधाज्ञा लम्बाइएको छ भने सबै नेपालीहरूले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह समेत गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यस वर्षको एसई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार बसेको भर्चुअल बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना महामारीका कारण परिस्थिति जटिल बन्दै गइरहेकाले परीक्षा गराउन सम्भव नभएपछि अर्को सूचना जारी नभएसम्म परीक्षा स्थगित गर्ने निर्णय गरिएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले यस्तो जानकारी गराएका हुन्। बोर्डले यसअघि एसईको जेठ 13 गते र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। अबको 15 दिनभित्र बोर्डका सदस्यहरूले परीक्षा मोडल तयार गरेर बोर्डलाई बुझाउनु पर्ने र त्यही अनुसार परीक्षा मोडल सार्वजनिक गर्ने डाक्टर पौडेलले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी एसई र कक्षा 12 को परीक्षा भने स्थगित गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्लाभित्र सञ्चालित अस्पतालहरूलाई सरकारले तोकेको शुल्कमा कोभिड-19 का बिरामीको उपचार गर्ने वा गराउने व्यवस्था गर्न निर्देशन दिएको छ। प्रशासकीय अधिकृत लक्ष्मी कुमारी शाहीले सोमबार सार्वजनिक ध्यानाकर्षण जारी गर्दै अस्पताल अनुगमनको क्रममा देखिएको समस्यालाई गम्भीरतापूर्वक लिएर व्यवस्थित गर्न समेत अस्पतालहरूलाई निर्देशन दिएकी हुन्। अस्पतालमा उपलब्ध अक्सिजनको सही व्यवस्थापन गरी उच्चतम उपयोग गर्न समेत प्रशासनले अस्पताललाई भनेको छ। अस्पताल क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइपूर्वक पालना गर्ने गराउने व्यवस्था मिलाउन समेत अनुरोध गरेको छ। कोभिड-19 का बिरामीका लागि अत्यावश्यक औषधिहरूको सही व्यवस्थापन गरी उच्चतम प्रयोग गर्न समेत भनिएको छ। विशेष गरी सरकारले तोकेको शुल्कमा कोभिडका बिरामीको उपचार गर्न अस्पताललाई प्रशासनले निर्देशन दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञाको मौका छोपेर व्यापारीहरूले चिनीको मूल्य बढाएका छन्। चिनीको मूल्य बजारमा किलोमा 5 देखि 10 रुपियाँसम्म बढेको छ। 85 रुपियाँ किलोमा बिक्री हुँदै आएको चिनीको अहिले 90 देखि 95 रुपियाँ किलोसम्म बिक्री भइरहेको छ। साल्ट ट्रेनिङ कार्पोरेसनले भने कर छुटमा ल्याएको चिनी आफ्नो आउटलेटमा किलोको 77 रुपियाँ 75 किलोमा बिक्री गरिरहेको छ। चिनी उद्योगी र ठूला व्यापारीहरूको मिलोमतोमा चिनीको मूल्य बढाएको खुद्रा व्यापार संघका पूर्वाध्यक्ष पवित्र कुमार बज्राचार्यले बताउनु भएको छ। यानि कि निषेधाज्ञाको समय छोपेर व्यापारीहरूले चिनीको मूल्य बढाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चिनी अनुदानको अक्सिजन सिलिन्डर लिन नेपाल वायुसेवा निगमको वायुबडी जहाज हिजो सोमबार चीनको राजधानी बेजिङ गएको छ। नेपाल एयरलाइन्सका अधिकारीका अनुसार वायुबडी जहाज हिजो राति 11:30 बजे बेजिङ प्रस्थान गरेको छ। अक्सिजन सिलिन्डर बोकेर सो जहाज आज दिउँसो आउने बताइएको छ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर अनुदानमा उपलब्ध गराउँदैछ भने पहिलो खेपमा नेपाल एयरलाइन्सको वायुबडी जहाज 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर नेपाल ल्याइने मुख्य सचिव नेतृत्वको कोभिड-19 सहजीकरण समितिले जनाएको छ। पहिलो खेप ल्याइहाल्ने र थप सिलिन्डर ल्याउन सरकारको व्यवस्थापन अनुसार जहाज तयारी अवस्थामा रहने नेपाल वायुसेवा निगमका एक अधिकारीले जानकारी दिनुभएको छ। यसै साता चीनले सहयोग गरेको थप 40 थान भेन्टिलेटर, 20 थान अटोमेटेड एनालाइजर, 10 थान DR machine, 20 थान पोर्टेबल अल्ट्रासाउन्ड र 30 थान एनेस्थेसिया मेसिन तातोपानी नाका हुँदै ल्याइने कोभिड-19 सहजीकरण समितिले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। सामाजिक सञ्जालमा सार्वजनिक एक तस्बिरमा सीता निकै दुब्ली र कमजोर जस्तो देखिएकी छिन् भने सो तस्बिरमा सीतासँगै उनका पति प्रचण्ड र छोरी र नातिनीहरू समेत रहेका छन्। पारिवारिक स्रोतका अनुसार उनलाई पाइपबाट हल्का खाना खुवाउने गरिएको छ भने हातखुट्टा चल्दैनन्, आँखा जुताएर हेर्न सक्नुहुन्न। स्रोतले भने अनुसार दिसा पिसाब गराइदिनुपर्छ, खाना पनि झोल जस्तो बनाएर पाइपबाट खुवाउनुपर्छ। दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोग प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP बाट पीडित रहेकी छिन्। यो रोग पूर्ण रूपमा निको नहुने र रोकथाम मात्र गर्न सकिने डाक्टर प्रत्युष श्रेष्ठ बताउँछन्। सीतालाई यसअघि अमेरिका, सिंगापुर र भारतका विभिन्न अस्पतालमा लगेर उपचार समेत गराइसकिएको छ। यानि कि प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना खोपको विषयमा आफूमाथि हिलो छ्याप्ने काम भएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले यदि कसैले भ्रष्टाचार गरेको भए अक्षम्य हुने र छानबिन गरेर कारवाही गर्ने समेत बताएका छन्। संसदको सोमबार बसेको बैठकमा विश्वासको मत लिने प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले सरकारको ध्यान महामारी नियन्त्रणमा केन्द्रित रहेको समेत बताएका छन्। उनले अघि भनेका छन्, कतिपय कर्नरमा प्रधानमन्त्रीमाथि हिलो छ्याप्ने वा सरकारमाथि हिलो छ्याप्ने र कोभिड विरुद्धको औषधिमा भ्रष्टाचारको नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढंगले देखाउने क्रियाकलाप भए भन्दै उनले बताएका छन्। भ्याक्सिन अभाव भए पनि सरकारले दक्षिण एसियामा भारतपछि बढी खोप ल्याउन सफल भएको उनले बताएका छन् भने PCR test, ICU, ventilator व्यवस्था गरेको भन्दै प्रधानमन्त्री ओलीले कोभिड महामारीमा जनताको जीवन रक्षा पहिलो शर्त भएको समेत बताएका छन्। दर्शकबन्धु, विशेष गरी भ्याक्सिनमा भ्रष्टाचार भयो भन्दै हिलो छेपियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गुनासो गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। छापावाला सुनको मूल्य तोलामा 92,000 रुपियाँ पुगेको छ। आज तोलामा 200 रुपियाँले बढेर सुनको मूल्य 92,000 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदीको मूल्य भने तोलामा 15 रुपियाँले बढेर 1360 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाँदीको खरिद बिक्री मूल्य 1345 रुपियाँ रहेको थियो। देशभरका प्रमुख सहरमा लकडाउन र निषेधाज्ञाका कारण सुनचाँदीको कारोबार भने ठप्प प्राय रहेको महासंघले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले देशभरका अस्पतालहरूमा अक्सिजन वितरणको व्यवस्थापन कोभिड-19 सङ्कट सञ्चालन व्यवस्थापन केन्द्र CCMC मार्फत मिलाउन अनुरोध गरेको छ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले सोमबार एक सूचना जारी गर्दै आवश्यकतामा आधारित भएर CCMC मार्फत अस्पतालहरूमा अक्सिजन वितरणको व्यवस्था मिलाउन अनुरोध गरेका छन्। अस्पतालहरूलाई अक्सिजन वितरण गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा आधारित भएर अक्सिजन वितरण गर्ने केन्द्रले सीसीएमसीलाई भनेको छ। विशेष गरी अस्पतालमा अक्सिजनको व्यवस्थापन सीसीएमसी मार्फत गर्न निर्देशन दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेको केपी शर्मा ओली र माधव कुमार नेपाल समूहमा दोस्रो तहका नेताहरूबीच सोमबार छलफल भएको छ। नेपाल समूहका सांसदहरूले प्रधानमन्त्रीको विश्वासको मत लिन बोलाएको संसद बैठकमा अनुपस्थिति हुने निर्णय गरेपछि दुई समूहका नेताहरूबीच एमाले संसदीय दलको कार्यालयमा छलफल भएको थियो। ओली पक्षका विष्णु पौडेल र नेपाल पक्षका योगेश भट्टराई लगायतका नेताहरू भेटमा सहभागी भएका थिए। भेटपछि नेपाल समूहका नेता भट्टराईले भने संसदमा एकताबद्ध ढंगले कसरी प्रस्तुत हुने र पार्टीमा एकता कसरी कायम गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। छलफल सकारात्मक नै छन्, हामी आशा गर्छौं अझै समय छ भन्दै उनले बताएका छन्। विशेष गरी प्रधानमन्त्रीलाई मत नदिने निर्णयपछि ओली र नेपाल समूहका नेताहरूबीच छलफल भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजित हुने अवस्था आए वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालतिर उभिने निचोड निकालेका छन्। गौतमले आफ्नो सचिवालयलाई नेपाल र खनालले अलग पार्टी बनाएर त्यही पार्टीमा लाग्ने प्रश्न पारेका हुन्। यदि उहाँ खनाल र नेपालहरूले चाहे संसदको 40% वा त्यो बाहेकको अवस्थामा पनि पार्टी विभाजन गरेर जानुहुन्न भन्ने म त्यस्तो पार्टीमा सामेल हुनेछु गौतमको भनाइ छ। तर अहिलेकै समानान्तर गतिविधिमा भने सामेल नहुने गौतमको भनाइरहेको छ। यानि कि एमाले विभाजन भए पनि माधव झलनाथतिर जान्छु भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूको राजीनामा रोकिएको छ, तर उनीहरूले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत भने दिएका छैनन्। 2 जेठ 2075 को पार्टी संरचनामा फर्किने आगामी दिनमा सहमतिका साथ पार्टीलाई अगाडि बढाउने प्रतिबद्धताका लागि अध्यक्ष केपी शर्मा ओलीलाई दिएको डेडलाइन सकिएपछि सोमबार सिंहदरबारमा बसेको नेपाल समूहका सांसदहरूको बैठकले प्रधानमन्त्रीको विश्वासको मत दिन प्रयोजनका लागि बोलाइएको संसद बैठकमा अनुपस्थिति हुने निर्णय समेत गरेको थियो। विशेष गरी माधव नेपाल समूहका सांसदहरूको राजीनामा रोकिएको छ भने संसदमा अनुपस्थित भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले नेपालमा रेलवे सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत बुधबार जारी गरेको अध्यादेशमा सञ्चालन र व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिन सकिने व्यवस्था समेत गरिएको छ। कानुनी तथा प्राविधिकको अभावमा देखाउँदै भारतबाट ल्याएको रेल त्रिपाल ओढाएर राखेको करिब 8 महिनापछि जारी गरिएको अध्यादेशमा रेल सञ्चालनको जिम्मा निजी क्षेत्रले पाउन सक्ने उल्लेख गरिएको छ। राजपत्रमा प्रकाशित अध्यादेशमा रेलवेको निर्माण, मर्मत, सञ्चालन वा व्यवस्थापन सम्बन्धी कुनै पनि वा सबै काम निजी क्षेत्रलाई समेत दिन सकिने व्यवस्था गरिएको छ। दर्शकबन्धु, विशेष गरी रेल सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी गरिएको छ भने अध्यादेशमा यस्तो व्यवस्था समेत रहेको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि मध्यावधिमा जान विश्वासको मत लिन संसदमा आएको त होइन भनी प्रश्न समेत गरेका छन्। विश्वासको मत माग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमाथि संसदमा सोमबार भएको छलफलमा भाग लिँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीको आन्तरिक झगडाका कारण प्रधानमन्त्रीले संसद भङ्ग गरेको स्मरण पनि गरेका छन्। संसद भङ्ग गरेर प्रधानमन्त्रीले सांसदहरूलाई जबरजस्ती मर्यौं भनेको भन्दै उनले अघि भनेका छन्। तपाईँले विश्वासको मत माग्ने नैतिक अधिकार छ र प्रधानमन्त्रीजी भन्दै उनले प्रश्न समेत गरेका छन्। त्यसैगरी फेरि मध्यावधिमा जान खोजेको त होइन भन्दै प्रधानमन्त्रीलाई प्रचण्डले प्रश्न गरेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत नपाए पनि संसदको ठूलो दलको रूपमा सरकार गठन गर्न सक्ने बताएका छन्। संसदमा विश्वासको मतपछि विभिन्न दलका नेताहरूको धारणा सुनेपछि ओलीले त्यसको जवाब दिँदै सो कुरा बताएका हुन्। सबैभन्दा ठूलो पार्टीको हैसियतले पनि, बढी जनमतको आधारमा पनि, सबैभन्दा बढी सिट भएको पार्टीको हैसियतले पनि सबै पक्षलाई मिलाएर अगाडि जान्छु भन्दा पनि न्यायोचित हिसाबले हेर्दा आफै सरकार बनाउने हक राख्ने उनको भनाइरहेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई विश्वासको मत नदिने सांसदलाई तत्काल कारबाही नगर्ने भएका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन बोलाएको संसद बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 28 सांसद अनुपस्थिति भएका थिए। नेता नेपालसहित 28 सांसद अनुपस्थित हुँदा ओलीले जम्मा 93 मत मात्रै पाएका थिए। संसदमा एमालेको 121 सांसद रहेका छन् भने एमालेमा संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले संसद बैठकमा अनिवार्य उपस्थिति हुन र प्रधानमन्त्रीलाई विश्वासको मत दिन हिप जारी समेत गरेका थिए। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका निम्ति अन्तिम प्रयास गर्न सांसद पदबाट राजीनामा नदिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत लिने संसद बैठकमा अनुपस्थिति हुने निर्णय पार्टी एकताकै निम्ति भएको उनको दावी समेत रहेको छ। हामीले अहिलेसम्म पनि सम्बन्ध विच्छेद गरिसकेका छैनौं। नेता नेपालले भने राजीनामा दिएपछि त सम्बन्ध विच्छेद भइगयो नि, अझै पनि पार्टी एकताका निम्ति ओलीलाई अवसर दिएको उनले बताएका छन्। यानि कि राजीनामा नदिएर एकताका निम्ति अन्तिम अवसर दिएका छौं भन्दै माधव नेपालले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बहुमतको सरकार गठनका लागि आह्वान गरेका छन्। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत मागेपछि धारणा राख्दै देउवाले प्रधानमन्त्रीको प्रस्ताव पारित नहुने बताएका छन्। उनले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अर्को सरकार गठनका लागि प्रक्रिया अघि बढाउन आह्वान समेत गरेका छन्। यानि कि बहुमतको सरकार गठनका लागि शेरबहादुर देउवाले आह्वान गरेका छन् भने प्रचण्डले समर्थन गर्ने बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा बैठक वैशाख 30 गतेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनका लागि बोलाएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक वैशाख 20 गतेसम्मका लागि स्थगित गरेका हुन्। सोमबारको बैठकमा ओलीले विश्वासको मत पाएनन् भने उनी नेतृत्वको सरकार स्वतः काम चलाउमा सीमित भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चीनले अन्तरिक्षमा पठाउँदा अनियन्त्रित बनेको रकेट मालदिप्स नजिकै हिन्द महासागरमा खसालेको छ। रकेटको अधिकांश हिस्सा वायुमण्डलमै जलेको र केही भाग महासागरमा खसेको बीबीसीमा उल्लेख गरिएको छ। यानि कि चीनको अनियन्त्रित रकेट हिन्द महासागरमा खसेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत माग्दा जनता समाजवादी पार्टीका दुई अध्यक्षले फरक फरक धारणा राखेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा नबोल्दा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तटस्थ रहने बताएका थिए भने अर्का अध्यक्ष उपेन्द्र यादवले भने विपक्षमा मत नदिने बताएका थिए। प्रधानमन्त्रीले विश्वासको मत मागेपछि संसदमा रहेको दलको तर्फबाट एकजना शीर्ष नेतालाई बोल्न दिएको थियो, तर जसपाका भने अध्यक्ष ठाकुर र यादव दुवैजनाले यस्तो धारणा राखेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय बीमा कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज एकै दिन 10% 1750 रुपियाँले यस कम्पनीको सेयर मूल्य बढेर 19,250 रुपियाँ पुगेको छ। यो कम्पनीको संस्थागत समूहको सेयर मूल्य पनि सोमबार 10%ले नै बढेको छ भने एकै दिन 1541 रुपियाँ बढ्दा संस्थापक समूहतर्फको सेयर मूल्य प्रति किता 16,951 रुपियाँ पुगेको छ। लामो समयदेखि साधारण तथा लेखा परीक्षण समेत यस कम्पनीले गराउन सकेको छैन। लामो समयदेखि रोकिएको आकर्षक लाभांश दिने आशयले यो कम्पनीको सेयर मूल्य आकर्षण देखिएको जानकारहरू बताउँछन्। यानि कि राष्ट्रिय बीमा कम्पनीको सेयर मूल्य एकै दिन 1750 रुपियाँले बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत दिन उचित नहुने भएकाले सोमबारको बैठकमा अनुपस्थित भएको प्रष्टीकरण दिएका छन्। सोमबार साँझ विज्ञप्ति निकाल्दै नेता नेपालले प्रधानमन्त्री ओलीले राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानमा आँच पुग्ने किसिमका गतिविधि गरेर राज्यलाई नै कमजोर बनाएको, प्रदेश सरकारलाई सत्ता संघर्षतिर धकेलेको जस्ता कारण देखाउँदै विश्वासको मत दिनु उचित नहुने बताएका छन्। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीका उपयुक्त काम कारवाहीका कारण उहाँलाई राष्ट्र र जनताको हित, संवैधानिक मान्यता, राजनीतिक नैतिकता र लोकतन्त्रको मर्यादा लगायत कुनै पनि दृष्टिबाट विश्वासको मत दिन उचित हुँदैन थियो भन्दै नेता नेपालले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीलाई विश्वासको मत दिनु उचित थिएन भन्दै माधव नेपालको भनाइरहेको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।